एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म अमिर र सांकेतिक समाचारमा हुनुहुन्छ उमा पौडेल। कार्यक्रम हो hot news express. No break no ad, हामी ब्रेक लिँदैनौँ र समाचार दिन्छौँ तीव्र गतिमा निरन्तर। एबीसी न्युजको फरक र स्पेसल प्याकेज हो hot news express. Hot news एक्सप्रेसबाट तपाईँले हाम्रो देशको तातो अवस्था र त्यसको इन्स्ट्यान्ट प्रभाव आंकलन गर्न सक्नुहुन्छ।
Hot News Express.
सुरु गरौँ हट न्युजबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारको अधिकार क्षेत्रभित्र न्यायालयले हस्तक्षेप गरेको बताउनु भएको छ। नेकपा एमाले र माओवादी केन्द्रका संघीय सांसदहरूको संयुक्त प्रशिक्षणलाई सम्बोधन गर्ने क्रममा प्रधानमन्त्री ओलीले सरकारका काममा न्यायालयबाट हस्तक्षेप गर्ने काम भएको बताउनु भएको हो। राष्ट्रिय सभा सदस्यका लागि सरकारले गरेको सिफारिसमा न्यायालयबाट चासो राखिनु गलत भएको उहाँको तर्क छ। लोकतन्त्र मर्यादाको, न्यायको र इमानदारिताको व्यवस्था भएको भन्दै उहाँले शक्ति पृथकीकरणको सिद्धान्त अनुसार न्यायालय स्वतन्त्र, गरिमामय र मर्यादित तथा निष्पक्ष हुनुपर्ने बताउनुभयो। तानाशाहहरूले राज्यका सबै अङ्गलाई अस्त्रको रूपमा प्रयोग गर्ने गरेको प्रसङ्ग उल्लेख गर्दै उहाँले लोकतन्त्रमा राज्यको कुनै पनि अङ्ग सत्ताको कार्यकारिणी वा शक्तिको अथवा राजनैतिक पक्षधरताको औजार बन्न नसक्ने दावी गर्नुभयो। आफूभन्दा कान्छो भए पनि नागरिकतामा उल्लेखित जन्ममितिको आधारमा राजपाका सांसद महेन्द्र यादवले संसदमा ज्येष्ठ सदस्यको हैसियतबाट संघीय सांसदहरूलाई शपथ खुवाउन लागेको प्रसङ्ग उल्लेख गर्दै उहाँले प्रधान न्यायाधीशको भिन्न भिन्न जन्ममितिप्रति व्यङ्ग्य गर्नुभयो। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले राजस्व असुलीमा देखिएका समस्या समाधान गर्न भन्सार प्रमुखलाई निर्देशन दिनुभएको छ। चालु आर्थिक वर्षको करिब 4 महिना मात्र बाँकी हुँदा लक्ष्य अनुसार राजस्व असुली नभएपछि अर्थमन्त्री खतिवड़ाले देशभरका भन्सार प्रमुखलाई लक्षित प्रगति प्राप्त गर्न निर्देशन दिनुभएको हो। भन्सार विभागका अनुसार देशभर 23वटा प्रमुख भन्सार कार्यालय र 143वटा कार्यालय छन्। सरकारको लक्ष्य अनुसार ती भन्सार बिन्दुबाट भन्सार महसुल, मूल्य अभिवृद्धि कर, अन्तशुल्क तथा अन्य कर असुल गरिँदै आएको छ। भन्सारले कुल राजस्वको 44% तथा कर राजस्वको 50% प्रतिनिधित्व गर्दछ। त्यसले गर्दा सरकारको लक्ष्य प्राप्त गर्न भन्सारको महत्त्वपूर्ण भूमिका हुँदै आएको छ। प्रदेश नम्बर 3 का मुख्यमन्त्री डोरमणि पौडेलले कर्मचारी अभावले सेवा प्रवाह, कार्य सम्पादन, कानुन निर्माणमा कठिनाई भइरहेको बताउनु भएको छ। जिल्ला समन्वय समिति नुवाकोटले विदुरमा आयोजना गरेको जिल्लाका स्थानीय तहका जनप्रतिनिधिसँगको अन्तर्क्रियामा मुख्यमन्त्री पौडेलले केन्द्रबाट प्रदेश र स्थानीय तहमा कर्मचारी नपठाएर आफूहरूलाई असफल बनाउन खोजिएको आरोप लगाउनुभयो।
यसको सुधार।
प्रदेश सरकार स्थापना गर्न कर्मचारीकै कारण मुख्य समस्या भएको उल्लेख गर्दै पौडेलले कर्मचारी चाहियो भनेर मौखिक र लिखित जानकारी गराउँदा केन्द्रले बेवास्ता गरिरहेको दावी गर्नुभयो। उहाँले प्रदेश सरकारलाई असफल बनाउन केन्द्रका कर्मचारीले अधिकार दिन नचाहेको र राजनीतिक नेतृत्वले पनि अधिकार बढी भयो भनिरहेको उहाँको भनाइ छ। जनसङ्ख्या तथा वातावरण मन्त्री लालबाबु पण्डितले वातावरण प्रदूषण गर्ने जो कोहीलाई कारवाही गरिने बताउनु भएको छ। भक्तपुर मध्यपुर थिमी नगरपालिका 3 कौशलटार र सूर्यविनायक नगरपालिका 2 बालकोटको सिमानामा पर्ने हनुमन्ते खोला सरसफाई अभियानको उद्घाटन गर्दै मन्त्री पण्डितले वातावरण प्रदूषण गर्नेलाई कारवाही गर्ने दृढता व्यक्त गर्नुभयो। मन्त्री पण्डितले आगामी वैशाख 1 गतेदेखि महानगर तथा उपमहानगरमा हरियो स्टिकर नहुने सवारी साधनलाई प्रतिबन्ध लगाउने बताउनुभयो। कालो धुवाँ फाल्ने सवारी साधनलाई मात्र होइन, त्यस्ता सवारी साधनलाई हरियो स्टिकर दिएर पास गर्ने कर्मचारीलाई समेत कारवाही गरिने उहाँको चेतावनी छ। उहाँले नकुहिने प्लास्टिक उत्पादन गर्ने कम्पनीलाई प्रतिबन्ध लगाई त्यसको विकल्पमा अर्ग्यानिक झोलालाई प्राथमिकता दिइने बताउनुभयो। प्रहरीको खोजी सूचीमा रहेका एमाले सांसद नवराज सिलवाल संघीय संसद भवनमा आयोजित एमाले माओवादी केन्द्रको संयुक्त प्रशिक्षण कार्यक्रममा सहभागी हुनुभएको छ।
एमाले माओवादी केन्द्रतर्फबाट संघीय संसदमा निर्वाचित सांसदहरूलाई प्रशिक्षण दिन आयोजना गरिएको कार्यक्रममा भाग लिन सिलवाल संसद भवन नयाँ बानेश्वर पुग्नु भएको हो। कोट, सर्ट, प्यान्ट र ढाका टोपीमा सजिएर बैठकमा सहभागी हुनुभएका सिलवाल एमाले सांसदको बीच भागमा बस्नु भएको थियो। अब पालो हट रिपोर्टको।
Hot News Express.
संघीय गणतन्त्रको संघीय संसदको बैठकको तयारी अन्तिम चरणमा पुगेको छ। संघीय संसदको पहिलो बैठकका लागि वाम गठबन्धनले आफ्ना सांसदहरूलाई सदनमा निर्वाह गर्नुपर्ने भूमिकाका बारेमा प्रशिक्षण दिएको छ। प्रशिक्षण वाम गठबन्धनको शीर्ष नेताहरूले सबै सांसदहरूलाई आफ्नो जिम्मेवारी वहन गर्नुपर्नेमा सचेत गराएका थिए।
Hot News Express.
संघीय सदनको पहिलो बैठक नजिकै छ। संघीय सदनको प्रतिनिधि सभा र राष्ट्रिय सभामा कतिजना संसदीय प्रक्रियामा अभ्यस्त छन् भने कति नयाँ पनि छन्। नागरिकको प्रतिनिधिको रूपमा सांसदमा उपस्थित सांसदहरूले नागरिकको समस्या अवगत गराउनु पर्दछ, तर सदनमा उक्त कुरा प्रस्तुत गर्ने संसदीय विधि हुन्छन्। यही विधि तथा प्रक्रियाबारे जानकारी दिन नेकपा एमाले र माओवादी केन्द्रले आफ्ना सांसदहरूलाई काठमाडौँको नयाँ बानेश्वर स्थित अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा प्रशिक्षण दिएको छ। प्रशिक्षणको क्रममा विगतको संसदमा भएका कमी कमजोरीलाई पुनः दोहोरिन नदिन सबै जागरुक हुनुपर्नेमा जोड दिएका छन्। प्रशिक्षणमा एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले एमाले र माओवादी केन्द्रका सांसदहरू एकै ठाउँमा भेला हुनु विकासको आधार भएको टिप्पणी गरे।
अहिलेको यथार्थ पनि फरक छ र भोलि यसले जे सङ्केत गरेको छ त्यो पनि फरक छ। हामी एउटै पार्टी, एउटै संसदीय दल तर्फको यात्राको क्रममा छौँ र यो संसदीय दलको जुन संयुक्त बैठक हामी बसिरहेका छौँ त्यसको एउटा अभ्यास हो। यो दुईटा पार्टीको, दुईटा दलको, दुईटा संसदीय दलको संयुक्त बैठक हो पनि होइन पनि। अहिलेसम्म मिली ट्याक्कै नसकेका हुनाले दुईटै भयो भनेर मिल्नैवाला छ, विधि पुर्याउन मात्रै बाँकी छ। त्यसकारण यो दुईटै भन्दा नभने पनि हुने, एउटै जस्तो पनि, अथवा हामी एक भयौँ भने हामी त्यस बिन्दुमा छौँ। म कहिले कहिले भन्ने गर्छु, सिक्कामा गाई र त्रिशुल, एकापट्टि गाई एकापट्टि त्रिशुल हुन्छ नि, यस्तो गरेर सिक्का फ्याँकेर गाई र त्रिशुल भन्दा त्रिशुल वा गाई रोजेको परेर यहाँ आज यो संसदीय दल लगभग 2/3 अघि साथीहरूले भन्नुभयो, त्यस हैसियतमा आएको गाई त्रिशुल खेलेर होइन। हामीले रगत बगाएका छौँ, पसिना बगाएका छौँ, यत्तिकै आइपुग्यो होइन। हाम्रो काँधमा अभिभारा छ, यो देश बनाएर छोड्छौँ, त्यो सङ्कल्प छ। हामी यहाँ आएको भत्ता लिन होइन, काम गर्न हो।
प्रधानमन्त्री ओलीले प्रतिपक्षलाई पनि सँगै लिएर विकासको बाटोमा देशलाई लैजानुपर्ने बताए। प्रधानमन्त्री ओलीले सांसदहरूलाई निर्देशन दिँदै सरुवा बढुवाको नभई विकासको फाइल बोक्नुपर्ने आग्रह गरे।
म हाम्रो मान्यजीहरूलाई भन्न चाहन्छु, अत्यन्तै दृढ मनोबल, ढुक्कले देश बनाउने सङ्कल्पमा हामी अगाडि बढ्छौँ, आत्मविश्वासका साथ अगाडि बढ्छौँ। काममा जिम्मेवारी आएको छ। जो जस्तो बुद्धिको होस्, हामी सकारात्मक सोचका साथ अगाडि बढ्छौँ। हामी फराकिलो सोचका साथ, उदारपनका साथ अगाडि बढ्छौँ, जिम्मेवारी बोधका साथ अगाडि बढ्छौँ। प्रतिपक्षसँग हाम्रो सम्बन्ध अत्यन्तै सुमधुर हुन्छ। उहाँहरूलाई पुराका पुरा सम्मानका साथ हामी व्यवहार गर्छौँ। सम्पूर्ण नीति निर्माण, कानुन निर्माण, विकास निर्माण, यी सबै कामहरूमा हामी उहाँहरूको साथ लिएर, उहाँहरूलाई साथै लिएर सँगसँगै अगाडि बढ्न चाहन्छौँ। त्यसका निम्ति उहाँहरूलाई पुरा मान सम्मानका साथ हाम्रो व्यवहार हुन्छ। हामी सङ्कीर्ण छैनौँ। हामीलाई आफ्ना मान्छे, हाम्रो मान्छे होइन, हामीलाई राम्रो मान्छे, हामीलाई सक्षम, योग्य, देशलाई माया गर्ने मान्छे चाहिन्छ।
यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमाले र माओवादी केन्द्र संसदीय दलको संयुक्त बैठकले इतिहासमै ठूलो निरन्तरतामा क्रमभङ्ग भएको टिप्पणी गरे। उनले एउटै संसदीय दलमा रूपान्तरण हुँदै गर्दा त्यसको पूर्व सन्ध्यामा भएको संयुक्त बैठकले नयाँ इतिहास रच्नुको साथै नयाँ ऐतिहासिक प्रक्रिया भएको बताए।
संसदीय दलको ऐतिहासिक जिम्मेवारी, हामी नयाँ छौँ भन्ने कुरा बोध गर्नु, हामी पुरानै हौँ, हामी पदको लागि लुछाचुँडी गर्नेवाला होइनौँ, हामी जनताको सेवाको लागि प्रतिस्पर्धा गर्नेवाला हौँ भनेर साबित गर्न सक्छौँ। हामी एउटा नयाँ इतिहासको निर्माण गर्ने साइन्टिस्टहरू हौँ भनेर प्रमाणित गर्न सक्छौँ कि सक्दैनौँ? मलाई लाग्छ आउने दिन हाम्रो लागि यही विषय नै एउटा अग्नि परीक्षाको रूपमा आउँदैछ।
अध्यक्ष दाहालले सांसदहरूलाई राजा महाराजाको समयमा जस्तो नागरिकको मालिक नभई सच्चा नागरिकको सेवाको रूपमा प्रमाणित गराउन साझा सङ्कल्पका साथ अघि बढ्नुपर्ने निर्देशन दिए। अहिले संसारभरको ध्यान वाम गठबन्धनमा रहेको दावी गर्दै प्रचण्डले नागरिकको हित र मुलुकको समृद्धिका लागि एकडिक्क भएर अघि बढ्नुपर्नेमा जोड दिए।
नयाँ मान्छे बन्ने सङ्कल्प गर्न सक्छौँ? त्यसो सक्यौँ भने यो एउटा ऐतिहासिक अवसरको रूपमा हामीले यसलाई सुदृढ गर्दै लान सक्नेछौँ र नेपाल साँच्चै केही वर्षभित्रै एउटा समृद्ध नेपाल हुनेछ। पुरै संसारको ध्यान हामीतिर छ, यो नेपालकाले के के गर्छन्, यो के के गर्ने हुन् भने जस्तो अलि विचित्र विचित्र गर्छन् भनेर पनि ठान्छन् हामीलाई। र आज हामी सामान्य रूपमा आइपुगेका छैनौँ, हामी राष्ट्रको सिँगै नेतृत्व गर्ने जिम्मेवारीका साथ सुशासन र समृद्धिको एउटा नयाँ यात्रातिर नेपाली जनतालाई लिएर जाने जिम्मेवारीका साथ ठुलो सङ्ख्यामा हामी यहाँ उपस्थित छौँ। त्यसकारण मान्य सदस्यहरू, यी इतिहासका परिघटनाहरूले हामी आज जहाँ आइपुगेर यो एकताको कुरा हामी गरेका छौँ र हामीले साझा सङ्कल्प जे गरेका छौँ, अहिले वस्तुगत रूपले पनि र आत्मगत रूपले पनि हामी एउटै बिन्दुमा आएको हुनाले यो सम्भव भएको हो।
यसरी नै पूर्व सभामुख तथा एमाले नेता सुभाष नेम्वाङले नवनियुक्त सांसदहरूलाई सभ्य भएर सदनमा प्रस्तुत हुनुपर्ने विभिन्न टिप्स दिए। नेता नेम्वाङले हाई काट्ने, ताली बजाउने र निदाउने जस्ता कार्य सदनमा गर्न नहुने प्रश्न पारे। सुभाष नेम्वाङले संविधानको नीति नियम र हरेक वाक्यमा व्यवहारमा उतार्न र सरकारको कामलाई सफल पार्न सहयोग गर्नु सांसदहरूको भूमिका रहेको सांसदहरूलाई सजग गराए। लामो समय संसदको सञ्चालन गरेका पूर्व सभामुख नेम्वाङले सदनमा सभ्य भएर बोल्नु, समयमा बैठकमा सामेल हुनु, एक आपसमा कुरा नगर्नु, नीति र नियमलाई अध्ययन गर्नुपर्ने सुझाव दिए।
हाम्रो जिम्मेवारी जो छ त्यो जिम्मेवारी संसदमा हो, संसदको समितिहरूमा हो। त्यसैले हाम्रो जिम्मेवारी हामीले गम्भीरतापूर्वक पुरा गर्नुपर्छ। अब स्वाभाविक रूपमा अहिले हामी सरकारमा छौँ, त्यसैले हाम्रा मान्य मन्त्रीज्यूहरू हुनुहुन्छ, स्वयं प्रधानमन्त्रीज्यू यहाँ उपस्थित हुनुहुन्छ, आदरणीय पूर्व प्रधानमन्त्री प्रचण्डज्यू यहाँ हुनुहुन्छ। त्यसैले म त्यसतर्फ पनि ध्यान आकर्षण गर्न चाहन्छु। हाम्रा मान्य मन्त्रीजीहरू संसदमा पर्याप्त रूपमा कहिलेकाहीँ त हुँदै नभएको कारणले गर्दा विगतमा प्रश्नहरू उठेको हाम्रो पार्लियामेन्ट्री इतिहास छ। त्यसतर्फ अहिलेदेखि नै हाम्रो तयारी हुनुपर्छ। पर्याप्त मन्त्रीजीहरू उपस्थित हुनुपर्छ। हाम्रो संसद दल प्रभावकारी हुन्छ। यो संसद दल प्रभावकारी भयो भने यो सरकार प्रभावकारी हुन्छ। सरकारलाई संसदले अङ्कुश लगाउने होइन, सरकारलाई प्रभावकारी बनाउन संसदले भूमिका निर्वाह गर्छ। किनभने मान्य सम्मान्य प्रधानमन्त्री लगायत मन्त्री परिषद व्यक्तिगत र सामूहिक रूपमा संसदप्रति जिम्मेवार हुन्छ।
संसदमा भएका विगतका क्रियाकलापले यस्ता प्रशिक्षणको आवश्यकता रहेको देखिएको छ। मोबाइलमा मस्त हुने, बैठकमा उपस्थित हुने वा उपस्थित भए पनि पुरै समय नबस्ने दृष्टान्त छन्। त्यसैले यस्ता प्रशिक्षणले सांसदहरूलाई सजग बनाउनेछ भन्ने आशा लिन सकिन्छ। तर सांसदहरू आफ्नो भूमिकाप्रति गम्भीर छन् भन्ने आगामी दिनले नै देखाउनेछन्। क्यामेरा पर्सन श्याम गौरको साथमा ABC reporter Vedbahadur Gurung, Kathmandu.
Hot News Express.
बेला बेलामा बुद्धको जन्मबारे विभिन्न हल्ला आउने गर्छन्। बुद्धको जन्म नेपाल बाहेक अरू देशमा भएको हो भन्ने भ्रम सिर्जना गरिँदै आइएको छ। यस्ता भ्रमलाई चिर्न शनिबार काठमाडौँको टुँडीखेलमा विशेष कार्यक्रम आयोजना गरियो।
Hot News Express.
विशेष पर्व र कार्यक्रमहरूमा मात्र मानिसको घुइँचो लाग्ने राजधानीको टुँडिखेलमा शनिबार थामी नसक्नुको घुइँचो थियो।
प्रधानमन्त्री केपी शर्मा ओलीज्यू आजको हाम्रो प्रमुख अतिथिज्यूको यहाँ आगमन भइसकेको छ। स्वागत छ उहाँलाई कार्यक्रममा। एकचोटि जोरदार ताली उहाँको लागि।
उक्त भिडमा सर्वसाधारणदेखि कलाकार, नेता लगायत सबै वर्ग समूहका नेपालीहरू थिए। यसरी भिड लाग्ने नेपालीको एउटै उद्देश्य थियो, बुद्ध नेपालमा नै जन्मिएका हुन् भन्ने सन्देश दिने। Buddha was born in Nepal भन्ने नारासहित विश्व कीर्तिमानी परिषद नामक संस्थाको अगुवाईमा 75,000 नागरिक एकै ठाउँमा भेला गराएर बुद्ध वचन धम्पद वाचन गरी विश्व कीर्तिमान राख्न कार्यक्रमको आयोजना गरिएको हो। बुद्ध नेपालमा जन्मिएका भनेर विश्वको ध्यानाकर्षण गराउन मात्र नभई शान्तिका दूत बुद्धको वचन धम्पद सबै नेपालीमा पुर्याउन कार्यक्रम आयोजना गरिएको आयोजकले बताएको छ। संयुक्त राष्ट्रसङ्घले बुद्धको जन्म नेपालमा भएको घोषणा गरिसके पनि केही मुलुकका पाठ्य पुस्तकमा बुद्ध भारतमा जन्मेको भनेर भ्रम सिर्जना गरिएकाले त्यसलाई चिर्न पनि कार्यक्रमको आयोजना गरिएको बताइएको छ। बुद्ध नेपालमा जन्मेको भन्ने अधिकांशलाई थाहा छ, यद्यपि केही स्थानमा यो तथ्य थाहा छैन, त्यसैले उक्त जानकारी दिन कार्यक्रम गरिएको हो। यसका साथै नेपाली बीचको एकता प्रदर्शन गर्न उक्त कार्यक्रम कोसे ढुङ्गा साबित हुने विश्वास प्रकट गर्छन् गायक विजय लामा।
ए यस्तो पनि गर्न सक्छ है, गऱ्यो भने के हुँदैन भन्ने एउटा सन्देश हो। र अहिले हजुरहरूले सबै मान्छेले भन्छ Buddha was born in Nepal, सबैलाई थाहा छ, तर थाहा नभए पनि छ है, यो कुरा मान्छेले बुझाएको छैन होइन। अझै पनि तपाईँ हाम्रो देशको कुना काप्चातिर जानुहोस्, अझै पनि तपाईँ हामी गाउँठाउँमा जाउँ न, तपाईँ हामी होइन, त्यो ठाउँमा गयो भने तपाईँको थाहा नभएको मान्छे पनि छ त्यहाँ। तर यस्ता कार्यक्रमहरूले तपाईँको एउटा राम्रो सन्देश जान्छ, थाहा नभएको मान्छेलाई थाहा हुन्छ होइन, र विश्वलाई अझ अझ यो संसारभरि एउटा चाहिँ म्यासेज जान्छ, नेपालीहरूको चाहिँ एउटा पोजिटिभ म्यासेजहरू जान्छ, ए एउटा युनिटी छ है यिनीहरूको भन्ने एउटा चाहिँ म्यासेज जान्छ। यो जस्ट एकदम राम्रो काम हो जस्तो लाग्छ मलाई यो।
सर्वसाधारणको उल्लेखनीय सहभागिता रहेको कार्यक्रममा काठमाडौँ उपत्यकासँगै उपत्यका बाहिरबाट पनि सर्वसाधारणहरू उपस्थित थिए। उनीहरू बुद्ध नेपालमा नै जन्मिएका हुन् भन्ने सन्देश दिने कार्यक्रममा ऐक्यबद्धता जनाउन सहभागी भएको बताउँछन्।
गौतम बुद्ध जन्म भयो कपिलवस्तु जिल्ला, जहाँ जन्म भयो उनको त्यहीँ लाल किल्ला। गौतम बुद्ध शुद्धोधन र मायादेवीका छोरा, लुम्बिनीमा जन्म भयो चेडा गाउँ गोरा। सिद्धार्थको विचार थियो विश्व शान्ति पार्ने, भारतले भन्न थाल्यो भारततिर झार्ने। आदरहीन कुराहरू कसले बोल्नुहुन्न, त्यसो गर्दा नेपालीको दिल खुसी हुन्न।
ज्ञान कौशल, ध्यान कौशल र शान्ति मार्गमा आउनका लागि यो गरिएको पहल जुन हो, यो पहल नेपाल राष्ट्रबाट जुन अहिले प्रसारण भइरहेको छ, यो विश्वलाई एउटा चेतना मार्ग, शान्ति मार्गमा आएर राष्ट्र क्रान्तिमा होइन, भाइ भाइ र मानव जाति द्वन्द्वमा होइन, शान्ति र गौतम बुद्धको अहिंसा परधर्मको मार्ग अवलम्बन गर्नुपर्छ भन्ने धारणाले आयोजना गरिएको कार्यक्रम नितान्त आवश्यक र वर्तमान समयमा धेरै ज्वलन्त हुनेछ।
नेपालमा हाम्रो भगवान बुद्ध जन्मेको भन्ने कुरा सबैलाई सर्वविदितै छ। तैपनि यसमा चाहिँ इन्डियाले छल कपटका साथ हाम्रो हो भनेको हुनाले त्यो प्रमाणित गर्नको लागि हामी नेपालीहरू यहाँ आजको दिन उपस्थित हुन अति नै जरुरी छ। त्यही भएर म भित्रदेखि नै लागेर आएको हो।
शान्तिका दूत बुद्धलाई एसियाको तारा भनेर चिनिन्छ। बुद्धका महान वचनलाई फैल्याउन र बुद्धबारे छरिएका भ्रमलाई चिर्न यस्ता कार्यक्रमको महत्त्व उल्लेखनीय रहनेछ। क्यामेरा पर्सन अधिराज राणाको साथमा एबीसी रिपोर्टर निम्लेकी शेर्पा, काठमाडौँ।
Hot News Express.
अब पालो ट्विट अफ the डेको। समसामयिक विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताले व्यक्त गरेका विचार र प्रतिक्रियालाई हामी ट्विट अफ the डेमा प्रसारण गर्ने गर्छौँ। आजको ट्विट अफ the डेमा समसामयिक विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताले व्यक्त गरेका विचार र प्रतिक्रिया समेटिएका छन्। बुद्धिसागर ट्विटवालमा पोस्ट गर्छन्, शिक्षा र स्वास्थ्यमा सबैभन्दा लुटपाट र सबैभन्दा गैर जिम्मेवारीपन छ, तर हामी बोल्न डराउँछौँ किनभने शिक्षामा भविष्य छ, स्वास्थ्यमा वर्तमान। त्यसैले हामी सबैभन्दा महँगोमा सबैभन्दा कमसल सेवा लिइरहेछौँ। एलिया अर्याल ट्विटवालमा लेख्छिन्, बुद्ध नेपालमा जन्मेका हुन्, यसमा दुई मत छैन। तर आज 75,000ले हस्ताक्षर गरेर विश्व रेकर्ड गरिँदा भोलि विश्वको एक तिहाई भन्दा बढी जनसङ्ख्या भएको भारतले 1 अर्ब 40 करोड 98 लाख भारतीयको सही गरी बुद्ध हाम्रा भन्देला। यो अफवाहको पछि नलागौँ, युएन अन्तर्राष्ट्रिय हेग अदालतबाट न्याय पाइन्छ। मधुरमन आचार्य ट्विटवालमा लेख्छन्, प्रेस स्वतन्त्रता ठुलो कि न्यायिक सर्वोच्चता भन्नेमा कुरा पुर्याएर द्वन्द्वको अवस्था सिर्जना गर्न खोजियो। आआफ्नो क्षेत्रमा दुवै ठुला र महत्त्वपूर्ण छन्। दुवैले आआफ्नो दायराभित्र रहनुपर्छ, द्वन्द्व बढाउनु हुन्न। ट्विटवालमा दिपेन्द्र कुँवर लेख्छन्, कङ्ग्रेसमा शेरबहादुरको विकल्प रामचन्द्र वा प्रकाशमानहरू हुन् भन्ने लाग्दैन, किनकि कङ्ग्रेस बन्दा वा बिग्रदा उनीहरू साझेदार हुन्। कम्तीमा प्रदीप गिरी र गगन थापा संसदीय दलको नेता बने भने संसदमा कुरा त राम्रो राख्थे, काम त हेर्दै जाने कुरो भो, मनमा लागेको कुरा बिना पूर्वाग्रह। ट्विटवालमा स्मिताले पोस्ट गरेकी छन्, नेपाल एक मात्रै होइन, अनेक बुद्धहरूको भूमि हो। यस कल्पको पहिलो बुद्ध कुक्रन्द छन्द, दोस्रो कोणागमन र चौथो गौतम बुद्ध गरी 3 बुद्ध जन्मिएको प्रमाण छातीमा कुदेको लुम्बिनी र कपिलवस्तु वरपर 3 स्तम्भ उभिएका छन्। तर बुद्धको शिक्षा अनुसरण नगरेसम्म बुद्ध आफ्नै घरमा जन्मिएको भए पनि के अर्थ? र टुटवालमा युङजा मिजाले पोस्ट गरेकी छन्, राजपाभित्र विवादै विवाद रहेछ। हिजो अस्तिसम्म नरमाया ढकाल आतंक थियो, अहिले फेरि अमृता अग्रहरी आतंक रहेछ। राजनीति यही त होला, के भनौँ र खै। विज्ञापन रहित समाचारको स्पेशल प्याकेज हट न्युज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौँ, समाचार मात्र दिन्छौँ तीव्र गतिमा। विज्ञापन रहित तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ। गाउँ, सहर र दुनियाँ ब्युँझाउने हाम्रो अभियान जारी छ। एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।